नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
पहाडमा केवल मुद्दाको राजनीति भइरहेको कृषक कल्याण संगठनको भनाई। पहाडका विविध समस्याहरूबारे लोकसभा सम्भाव्य प्रार्थीहरूलाई लिएर आगामी अप्रेल महिनामा एक अन्तर्क्रियात्मक कार्यक्रम गर्ने संगठनको जानकारी। अनि न्युटिया हेल्थ केयर अनि हिमालय दर्पण कालेबुङको संयुक्त आयोजनामा कालेबुङमा आज निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न।
पहाडमा केवल मुद्दाको राजनीति भइरहेको बताउँदै आगामी अप्रेल महिनामा कालेबुङ कृषक कल्याण संगठनले लोकसभा सम्भाव्य प्रार्थीहरूलाई लिएर विभिन्न ठाउँहरूमा अन्तर्क्रियात्मक कार्यक्रम गर्ने भएको आज कृषक कल्याण संगठन कालेबुङ महासचिव विष्णु छेत्रीले बताएका छन्।
अहिले घडी पहाडमा केवल मुद्दाको राजनीति भइरहेको अनि मानिसहरू केवल भोट हाल्ने मसिन भइरहेकोले पहाडवासी अन्य विभिन्न सहुलियतहरूबाट वञ्चित रहेको आज कृषक कल्याण संगठन कालेबुङका महासचिव विष्णु छेत्रीले बताएका छन्। यसको निम्ति संगठनले आगामी अप्रेल महिनामा लोकसभा सम्भाव्य प्रार्थीहरूलाई लिएर दार्जिलिङ, कालेबुङ, खरसाङ अनि विभिन्न ठाउँहरूमा एक अन्तर्क्रियात्मक कार्यक्रम गर्ने भएको बताएका छन्।
न समस्याले तपाईँको निकास पायो, न त मानिसहरूले नै अलिकति उनीहरूको जीवनमा तपाईँको उज्यालो नै आयो। र कालिम्पोङ कृषक कल्याण सङ्गठनले अब आउने जुन चाहिँ लोकसभा जुन चाहिँ इलेक्सन हुँदैछ र त्यसमा सम्भावित जति पनि प्रार्थीहरू छ र उनीहरूलाई लिएर हामी विशेष कतिपय मुद्दाहरूमाथि चाहिँ उनीहरूसँग एउटा अन्तर्क्रिया, एउटा प्यानल डिस्कसन गराउने हामीले निर्णय लिएका छौँ, ताकि जो प्रतिनिधि जाँदैछ ऊ कतिको सक्षम छ त्यो हामीले चाल पाउनुपर्छ र भोलिको दिनमा उसले काम गर्छ गर्दैन त्यसमा पनि अब चाहिँ पहाडको मानिसहरूले लागि पर्ने एउटा तपाईँको समय पनि आएको छ। र हरेक तपाईँको इलेक्सनमा चाहे त्यो पञ्चायत होस्, म्युनिसिपालिटी होस्, चाहे तपाईँको के अरे विधानसभा किन नहोस्, लोकसभा नै किन नहोस्, छुट्टै राज्यको मुद्दाले नै एउटा तपाईँको एक नम्बर तपाईँको जग्गा ओगटेको छ। तर यो मुद्दाले कहिले पनि निकास पाएन। करोडौँ तपाईँको गोर्खाहरूको एउटा आशा भरोसा र सबसे ठुलो कुरो चाहिँ के छ भने भारतवर्षमा उनीहरूको आफ्नै पोलिटिकल आइडेन्टिटीको कुरा पनि छ। तर हरेक आन्दोलनले चाहिँ तपाईँको यो हाम्रो जुन चाहिँ मुद्दाको जुन चाहिँ छ त्यो चाहिँ तपाईँको उसको गर्व चाहिँ तुरिएको छ। र साँच्चै नै अब सांसदहरू यो मुद्दालाई लिएर उनीहरू जाने, उनीहरूको क्षमता र उनीहरूको सक्षमता छ कि छैन, अब यो चाहिँ अब जाँच्ने बेला चाहिँ आएको छ।
यस अन्तर्गत नै पहाडका विभिन्न समस्याहरू जस्तै शिक्षा, चिया, पिउने पानी, उद्योगको रूपमा सिन्कोना, पर्यटन, कृषि, महिलाहरूको विकास र सुरक्षा, बेरोजगार समस्या, वनवासीहरूको समस्या, हाइड्रल प्रोजेक्ट, स्वास्थ्य व्यवस्था लगायत पञ्चायत प्रणाली आदिबारे पनि चर्चा परिचर्चा गरिने भएको महासचिव विष्णु छेत्रीले बताएका छन्।
दार्जिलिङ पहाडको मूलभूत बुनियादी सुविधाहरू छन्, संसाधनहरू छन्, मानव संसाधन भनौँ या त यहाँकै प्राकृतिक संसाधनहरू हुँदैछ, त्यो बिस्तारै बिस्तारै क्षय भएर जाँदैछ। पढे लेखेका नानीहरू तपाईँको पलायन भएर यहाँबाट जानुपर्ने एउटा बाध्यता आएको छ है। र विशेष हेर्न नै हो भने शिक्षामा हेरौँ, चाहे चियाको उद्योगहरू, पिउने पानीहरू, सिन्कोना हेरौँ, पर्यटनै हेरौँ, कृषि नै हेरौँ, बेरोजगार समस्याहरूको कुरै नगरे पनि हुन्छ, अहिले घरै पछि नै तपाईँको बेरोजगारहरू जन्मिँदैछ। त यिनीहरूलाई कस्तो प्रकारले चाहिँ मतलब यिनीहरूको समस्याको समाधान गर्ने, ती समस्याहरूलाई लिएर उनीहरूसँग चाहिँ बातचित गर्ने र बातचित गरेर उनीहरूले यसलाई कसरी चाहिँ हेरेका छन्, उनीहरूले कसरी चाहिँ यसलाई विचार गरेका छन्, यसमा काम गर्ने उनीहरूले सोचेका छन्, यो चाहिँ जनताले बुझ्नु बहुत जरुरी छ। र यसैलाई लिएर चाहिँ हामी आउँदो अप्रेल महिनामा एउटा अन्तर्क्रिया कार्यक्रम कालिम्पोङ, दार्जिलिङ, सिलगढी, इभन खरसाङमा पनि राख्ने हामीले चाहिँ यसलाई चाहिँ निर्णय लिएका चाहिँ छौँ। र हामी चाहिँ चाहन्छौँ कि जनताहरू पनि आफ्नो कुराहरू लिएर उनीहरू पनि यसमा सहभागिता जनाइदिनु। र now it is a very high time. अब पनि अगर यतापट्टि हामीले काम गर्नु सकेनौँ भने मलाई लाग्छ दार्जिलिङ अब आउने दिनहरूमा बस्ने लायक एउटा जग्गा चाहिँ रहँदैन भन्ने चाहिँ हामीले त्यो बुझिसकेका छौँ।
ट्राफिकका विभिन्न समस्याहरूलाई लिएर आज कालेबुङ भेन लाइन चालक संगठन अनि ट्राफिक पुलिस विभाग माझ एक बैठक सम्पन्न भएको छ।
कालेबुङ शहरको ट्राफिक व्यवस्थालाई सुदृढ पार्न आज चालक महासंघ मेनलाइन एबीसी युनिटका प्रतिनिधिहरू लगायत ट्राफिक पुलिस विभागमाझ कालेबुङ महकुमा पुस्तकालयमा एक बैठक सम्पन्न भएको छ। बैठकमा मुख्य रूपले ट्राफिक विभागबाट ट्राफिक ओसी प्रवीण गुरुङको विशेष उपस्थिति रहेका थिए भने यता चालक महासंघ भ्यान युनिट सचिव महेन्द्र गुरुङ, भ्यान युनिटका अध्यक्ष रोशन मुखिया आदिको विशेष उपस्थिति रहेका थिए।
बैठकमा मुख्य मेन लाइनको ट्राफिक व्यवस्थालाई कसरी राम्रो बनाउन सकिन्छ सोबारे चर्चा परिचर्चा गरिएको थियो भने अबौसो मेन लाइन एबीसी युनिटका गाडीहरू राख्ने ठाउँमा अन्य ठूला गाडीहरू तथा प्राइभेट गाडीहरू राख्न नपाइने, जसको निम्ति अन्य कतै नै व्यवस्था गरिने, साथै सप्ताहको दुईचोटि पार्किङ पनि उठाइने आदि विषयमाथि छलफल गरिएको छ।
नियोटिया हेल्थ केयर सेन्टर अनि हिमालय दर्पण कालेबुङको संयुक्त आयोजनामा आज कालेबुङमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ।
न्युटिया हेल्थ केयर सेन्टर अनि हिमालय दर्पण कालेबुङको संयुक्त आयोजनामा आज कालेबुङको जगन्नाथ धर्मशालामा एक दिवसीय निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। शिविरमा विभिन्न रोगहरूका विशेषज्ञहरू उपस्थित रहेका थिए, जसमा doctor Abhishek Menu, doctor Yogesh Rawal, doctor Chhiring Dorje Sherpa अनि डाक्टर अनिर्बन रोय उपस्थित रहेका थिए भने यता सर्वप्रथम कालेबुङ दर्पण चिफ अजय अग्रवालले डाक्टरहरूलाई खदा लगाई स्वागत जनाए पश्चात जाँच कार्य सुरु गरिएको थियो। शिविरमा व्यापक मानिसहरूको उपस्थिति रहेका थिए। विशेष आजको यस निशुल्क जाँचपछि यदि कुनै त्यस्तो अन्य रोगहरू जाँच गर्न परे सिलगढीमा अवस्थित न्युटियाकै केन्द्रमा गए 20% को छुट दिइने, साथै यस्ता अन्य सुविधाहरू पनि उपलब्ध गराउने न्युटिया हेड अपरेसन कौशिक हलदारले जानकारी दिएका छन्।
के जो जांच होगा या कुछ प्रोसीजर या कुछ टेस्ट वहाँ पे कराएंगे, उसके ऊपर एक डिस्काउंट दिया जाएगा उनको, सब पेशेंट्स को।
सभी।
मेजर अगर कुछ सर्जरी करना होगा उसके ऊपर भी उनका डिस्काउंट रहेगा। प्लस हमारे एक चैरिटेबल वार्ड भी है जिसमें पेशेंट बहुत ही गरीब है, उनके लिए एक स्पेशल हमारे पास एक ऑफर है जो उनके लिए हम लोग देंगे।
भिक्ट्री प्रेयर टावर मिनिस्ट्रिज टिस्टामा सम्पन्न भइरहेको बाइबल स्कुलको दीक्षान्त समारोह सम्पन्न भएको छ।
बीपीटीएम टिस्टाको आयोजनामा टिस्टामा बाइबल स्कुलको दीक्षान्त समारोह सम्पन्न भएको छ। समारोहमा मुख्य अतिथिका रूपमा रायाकोता ELM doctor mark टायलोर उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा कालेबुङ नगरपालिका अध्यक्ष गंगामाया गुरुङ विशेष रूपले उपस्थित रहेकी थिइन्। कार्यक्रममा बीपीटीएम स्टाफहरूले सर्वप्रथम स्वागत गीत प्रस्तुत गरेपछि कार्यक्रमको थालनी भएको थियो भने डाक्टर भिक्टर मोक्तानले स्वागत सम्भाषण राखेका थिए। कार्यक्रममा विविध गीत नृत्य आदि पनि प्रस्तुत गरिएको थियो। कार्यक्रममा मुख्य अतिथि, विशिष्ट अतिथि आदिले सम्बोधन गरेका थिए भने अन्य धेरैले साक्षी बनेर जीवनका तिता मिठा कुराहरू सबै सामु साझा गरेका थिए। कार्यक्रम अन्तर्गत डाक्टर भिक्टर मोक्तानद्वारा तयार पारिएको मान्छे माझ अनि हिस्ट्री अफ IVBIS CD लोकार्पण पनि गरिएको थियो। यस अतिरिक्त कार्यक्रममा पारितोषिक पनि वितरण गरिएको थियो भने पास्टर पीबी राईलाई सम्वर्धना पनि जनाइएको थियो।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको हाम्रो केटिभी समाचार। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।